एलएमजीले
अगाडि हामीले फर्काएर हानिरहेका छौँ, तपाईँको पड्काइरहेका छौँ, पछाडिबाट आएर च्याप्पै घिच्चे समाएपछि सेनाले कमान्डरलाई समाएपछि त अनि त पड्काउने र त्यो अरू टिमलाई रिजर्भ गर्ने भन्ने कुरो पटटटटटट गोली आउने क्या, त्यो कानमै गोली लागे जस्तो क्या, कान छाम्नु पर्ने क्या, तपाईँको केही छैन, ए च्याउ च्याउ हुने क्या, यहाँ कानमा जाने क्या गोली, त्यो पारी हानेको गोली पनि आफ्नै कानमा ठोकिने भन्नु न।
सेनाले कमान्डर नै कभर छैन, कभर छैन।
गयो, उनीहरूले चाहिँ हतियार फालिदिए आर्मीले, त्यहाँ भएको सानो टुक्रो आर्मी हतियार फालेपछि उनीहरू सबै भित्र गए, अनि बाहिरबाट पुरै चाहिँ एकजना पनि नबच्ने तरिकाले घेराबन्दीमा परेपछि अर्को टिमले घेरा हालिदियो, त्यो बाहिरबाट आएको ठुलो टिमले आली हुन्छ नि, त्यो आलीको बिचमा चाहिँ एकदम आफू आली भएर त्यो मुसो यो कछुवा हिँडे जस्तो क्या, पुरै कोर्लिङ त्यस्तो गरेर तपाईँको चाहिँ रगतै रगत पुरै रगत रगत पुरै यो घोटिएर मेरो यो घोटिएर त्यस्तो भएको छ नि त।
ए अर्को टिमले, ठुलो टिमले हो, रगतै रगत भएको छ शरीर,
तानातान पनि हो त्यहाँ त, विशेष गरेर त त्यहाँ गोली लागेर मरेन नि त साथीहरू, त्यहाँ त झपाझप समाए, त्यहाँ सब साथीहरूलाई समाएर लियो नि त, कब्जा गर्यो क्या।
कब्जा गरेन। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद टप नेपाल टिभीलाई, हाम्रो विचार हाम्रो चाहिँ अनुभवलाई जनताको बिचमा प्रवाह गर्ने जुन महत्त्वपूर्ण भूमिका खेल्ने उद्देश्यका साथ धेरै टाढाबाट यहाँ चाहिँ मेरो इन्टरभ्यू लिएर मेरो विचारलाई चाहिँ जनताको बिचसम्म पुर्याउने चाहिँ जो साहस गर्नुभयो त्यसको लागि तपाईँको टिभी र तपाईँ स्वयं व्यक्तिलाई धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुर। करिब एक वर्षपछिको यो हाम्रो भेटघाट होइन सर?
एकदम।
पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? तपाईँ नेकपा बहुमतको केन्द्रीय सदस्य पनि हो र पूर्व जनमुक्ति सेनाको एकजना सुपरिचित नाम पनि हो शक्ति। यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर?
अब पछिल्लो दिन भन्ने कुराहरू अब अहिलेको समय चाहिँ मेरो कार्यक्षेत्र
हजुर,
बाँके जिल्लाको इन्चार्ज हो म अहिले।
पहिले बर्दियाको हुनुहुन्थ्यो होइन हाम्रो भेट हुँदा?
हजुर, बर्दियाको थिएँ म, बर्दियाको भएँ। बर्दियाबाट जुम्ला, कालीकोट, हुम्ला, मुगु चारवटा जिल्लाको इन्चार्ज भएर गएँ म यहाँबाट।
ए हजुर
फेरि पार्टीको आवश्यकता अनुसार बाँके जिल्लामा सरुवा भएर आएको छु।
हजुर। ए
र अहिले विशेष त काम चाहिँ अब हाम्रो काम खासमा नेतृत्व अथवा लिडरको काम के हुन्छ भने तपाईँको भिजन बनाउने, भिजन दिने, जनतालाई भिजन दिने, कार्यकर्तालाई भिजन दिने, प्लान दिने, त्यो कार्यान्वयन गर्ने हो।
हो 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 हो
त्यो सँगसँगै आफू पनि पालिनको लागि, आफ्नो पनि अलिकति रोजीरोटी गर्नको लागि कृषि पनि गरेको छु मैले।
हजुर। ए हजुर।
मैले अहिले करिब करिब 3 बिघा जति धान रोपेको छु, आफैले धान रोपेको छु र चाहिँ तपाईँको चाहिँ अब लगभग लगभग धान भित्र्याउने तयारीमा छु।
ए आफैले है सर? हजुर।
अब अहिले फेरि मौसमले पानीले गर्दाखेरि पानीले साथ दिने केही धानहरू बिग्रियो, दुःखद कुरा हो त्यो।
पानीले पनि साथ दिएन है? हजुर हजुर
मेरो मात्रै बिग्रेन, सारा किसानहरूको धान बिग्रेको छ।
हजुर
त्यही बिग्रेको छ, केही बिग्रेको छ, केही बिग्रेको चाहिँ तपाईँको चाहिँ सब्डेको धानको पनि सरकारले सही मूल्य नतोक्दाखेरि किसानहरू धेरै ठुलो मर्कामा पनि छन्।
हजुर। हो
र अहिले किसानहरूसँग ठुलो हातेमालो गर्ने, किसानहरूसँग सहकार्य गर्ने, किसानहरूको भावना के हो, किसानहरू कति पीडित छन् भन्ने कुरा प्रत्यक्ष चाहिँ किसानसँग जोडिँदाखेरि एउटा अनुभव पनि भएको छ।
हो हो हो
र चाहिँ अहिले विशेष त मेरो कृषि काममा र राजनीतिक काममा लगभग 50-50 नै छ, त्यसरी जोडिएको छ अहिले।
हजुर। त्यसरी नै जोडिनु भएको छ होइन? अहिले घर परिवारमा को को हुनुहुन्छ नि शक्तिजी?
घर परिवारमा छोरा छ, छोरी छ र मेरो सानो परिवार भनौँ न, हामी अब बर्दियातिर छ।
हजुर, बर्दियातिर। तपाईँको पुर्ख्यौली घर त कालीकोट।
कालीकोट महाबही गाउँपालिका वडा नम्बर 7 राम्नी डाँडाचौर मेरो घर।
हजुर। ए अहिले पनि जानुहुन्छ त्यतातिर?
म जान्छु, दाईहरू हुनुहुन्छ माथि, दाई मेरो जेठै दाई छन्, हामी 5 भाइ माइलो।
ए दाईहरू हुनुहुन्छ? कति भाइ सर तपाईँहरू चाहिँ? 5 भाइ। तपाईँ माइलो। ए दाई चाहिँ गाउँतिर हुनुहुन्छ, कालीकोटतिर पनि जाने आउने भइरहेछ होइन सर?
हजुर हजुर, दाई गाउँतिर हुनुहुन्छ, आउने हुन्छ त एकदम। बुवा हुनुहुन्छ, मम्मी बित्नुभयो 4 वर्ष जति भयो अहिले।
हो।
अहिले बुवा हुनुहुन्छ, बुवा 6 महिना यता बस्नुहुन्छ, 6 महिना माथि बस्नुहुन्छ।
ए
यहाँ चाहिँ अहिले अब चाहिँ जाडो बढी हुन्छ नि त माथितिर, अब हिमपात हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यता बस्नुहुन्छ।
हो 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 हो
अलिक तपाईँको जाडो महिना, गर्मी लाग्यो भने गइहाल्नुहुन्छ माथितिर बुवा, एकदमै एकदम एकदमै घमरा आउँछ नि त।
हो। यता असाध्यै गर्मी हुन्छ फेरि। हो हो।
त्यस्तो छ।
हजुर।
अरू बाँकी चाहिँ तपाईँको के हो त भन्दाखेरि अब अहिले अब माथितिर चाहिँ अब यतैतिर त तपाईँको चाहिँ शैक्षिक संस्थाहरू एकदमै गए गुर्जेका छन्, कति लापरवाही छ हेर्नुहोस् न।
हो हो हो
सरकारी स्कुलमा त झन् धेरै लापरवाही छ।
हजुर।
तपाईँको भनेको बेला टिचरहरूले चाहिँ स्कुलमा आएर पढाउने, एकदम ध्यान दिएर पढाउने, एकदम मिहिनेत गरेर पढाउने त्यो छैन।
हो हो
त्यसले गर्दाखेरि माथि गाउँघर त खाली भइसक्यो सर।
हो,
पुरै मान्छेहरू चाहिँ बच्चा बच्ची पढाउने न्युमा सुर्खेत, दैलेख,
सुनसान जस्तै है सर।
तपाईँको चाहिँ कोलपुर, नेपालगञ्ज हुँदै काठमाडौँसम्म पुगेका छन्। आफ्नो भनौँ न आर्थिक स्रोत अनुसार पुगेका छन्।
हो
त्यसले गर्दाखेरि पनि गाउँघर त सुनसान छ एकदम। केही आवश्यक पऱ्यो केही भयो भने जान्छौँ हामी, नत्र भने प्रायः चाहिँ जान्न हुन्न।
हजुर।
अब लगभग अस्ति कार्यक्षेत्र त्यतै त्यहीँ बस्यो, त्यहाँबाट फेरि फर्केको छैन भने
ए हजुर हजुर। ए हजुर। शक्तिजी, तपाईँ लामो समय जनयुद्धमा रहनुभएको र खास गरेर त्यो जनयुद्धको यात्राको क्रममा चाहिँ त्यो 10 वर्ष जनयुद्धलाई फर्केर हेर्ने हो भने शक्तिजीसँग जोडिएको एउटा महत्त्वपूर्ण घटनाक्रम बाँकेको बर्दियाको गणेशपुर मोर्चा, जहाँ चाहिँ तपाईँले सिङ्गो टिम चाहिँ आर्मीको घेराबन्दीमा बचाउन नसक्दा पनि या ती साथीहरू बाँच्न नसक्दा पनि तपाईँ एक दुईजनाहरू बाँचेर फर्किनुभयो। त्यो मध्येको एकजना जिउँदो शहीद शक्तिजी हो।
एकदम
अस्ति म पुगेँ सर बर्दियाको गणेशपुर र त्यहाँको स्थानीय र त्यहाँको भूगोल हेरेपछि मनमा धेरै प्रश्नहरू उब्जिएको थियो। म शक्तिजीलाई भेटेर ती प्रश्नहरू गर्नेछु र मेरो मनका ती खुल्दुलीहरू मेट्नेछु भन्ने लागेको थियो। आज यो अवसर पनि छ तपाईँसँग। म दर्शकहरूलाई त्यहाँ पुऱ्याउँछु है सर। एकछिन हामी एकछिन पुगौँ बर्दियाको गणेशपुर। गणेशपुरमा खास गरेर म स्थानीयको कुराबाट चाहिँ सुरु गर्छु है सर। बाहिर धेरै कुराहरू आएछन्, स्थानीयको कुराबाट सुरु गर्छु। खासमा चाहिँ त्यहाँ बाटो अवरुद्ध भएको र अवरुद्ध बाटोलाई खुलाउन गएको सानो टुकुरीमाथि, आर्मीको टुकुरीमाथि जनमुक्ति सेनाहरूले चाहिँ घेराबन्दी गरेको र आक्रमण गरेको र त्यो जनमुक्ति सेनालाई बाहिरबाट आएको अर्को टिमले चाहिँ ठुलो टिमले चाहिँ घेराबन्दी गरेको भन्ने छ। हो, हामी कुरा त्यहाँबाट सुरु गरौँ।
एकदमै स्थानीय जनताहरू पनि त्यहाँ विज्ञ छन् त्यो घटनाप्रति।
हो
घटना कसरी घट्यो र त्यो घटना घट्न कसरी पुग्यो र बाहिरका कारबाहीहरू जनमुक्ति सेनाले हारेको इतिहास कम कमै छ।
हो हो
र यो घटना एकदमै सम्झिँदाखेरि एकदमै कहाली लाग्छ।
हो
हेर्नुहोस्, एकदमै कहाली लाग्दो जनमुक्ति सेनाको इतिहासमा सबैभन्दा दुःखद घटना, सबैभन्दा भनौँ न इतिहासमा कहिल्यै नमेटिने घटना पनि हो यो।
हजुर हजुर हजुर
र त्यहाँ हामीले जनमुक्ति सेनाले ठुलो क्षति बेहोरेको र चाहिँ ठुलो भनौँ न हात हतियारदेखि लिएर मानवीय क्षति, भौतिक क्षति बेहोरेको घटना पनि हो।
हो,
र ठुलो कमान्डर भनौँ न साहसिक कमान्डर गुमाएको घटना पनि हो भएको कारणले ब्रिगेड कमान्डर कमरेड जितको शहादत भयो त्यहाँ।
ब्रिगेड कमान्डर सहित। हजुर,
त्यो घटनाको
सिलसिला चाहिँ कसरी सुरु भयो सर? हो
सन्दर्भमा भन्नुपर्दाखेरि हामी अब त्यहाँ चाहिँ 60-70 जना आर्मी छ भन्ने कुरा सूचना आयो हामीलाई।
हो। ए तपाईँहरूको इन्टेलिजेन्स।
हाम्रो इन्टेलिजेन्सले हामीलाई त्यो खबर पठायो र चाहिँ त्यो खबर अनुसार हाम्रो टिममा चाहिँ हामी माइती गाउँमा थियौँ।
हजुर हजुर
हामीले छलफल बहस गर्दै गर्दा ल चाहिँ अर्बान टिमलाई पठाउँ भन्ने कुराहरू चाहिँ हेडक्वार्टरले गर्यो।
हजुर। हो, त्यतिखेरको स्पेसल टिम होइन सर?
स्पेसल टास्क फोर्स भनौँ न जित कमरेडको नेतृत्वमा त्यो बेला अर्बान टिम हो, त्यो कमान्डो टिम।
हो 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 हो।
अनि त्यो गएपछि हुन्छ भन्ने भयो। त्यो टिमको नेतृत्वमा हाम्रो अब सानो टिम छ, त्यता अब एक दुईवटा फायर गरेपछि हतियार बुझाइहाल्छ, हतियार ल्याउने हो आउने हो, मान्छेहरू धेरै क्षति गर्नुहुन्न भन्ने उद्देश्यका साथ भनौँ न ब्रिफिङ भयो।
ए हो हो।
त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँ हाम्रो इन्टेलिजेन्सको एकजना चाहिँ गिरफ्तार हुनुभयो होइन, सन्तिम त्यहाँ सूचना लिन गएको मान्छे गिरफ्तार भयो।
ए त्यहाँ सूचना लिँदा लिँदै।
त्यो के हो सन्तिम विस्फोट कि के नाम गरेको साथी त चाहिँ तपाईँको चाहिँ त्यहाँ गिरफ्तार भयो।
हजुर,
गिरफ्तार भइसक्यो उसले चाहिँ यो प्लान छ तपाईँहरूलाई यसरी चाहिँ उसले अब पिटिसकेपछि हानपिट गरेपछि त भन्ने भइहाल्यो।
ज्यान जोगाउनको लागि पनि।
ज्यान जगाउनलाई उसले चाहिँ पोल खोल्यो। पोल खोलिसकेपछि आन्तरिक कुराहरू चाहिँ जब चाहिँ त्यहाँ गयो, त्यो आन्तरिक कुराले गर्दाखेरि हाम्रो टिमको जुन प्लान छ, जुन चाहिँ तपाईँको शक्ति बिजनेस छ, तपाईँको चाहिँ हात हतियारको बिजनेस छ, प्राविधिक बिजनेस छ, त्यो सबै फेल खायो, एक्सपोज भयो।
हो हो, प्लान छ। हो हो, एक्सपोज भयो।
त्यो गइयो, गइसकेपछि सी आकारको ढङ्गले चाहिँ घेरा हालेको रहेछ।
हो
अनि त्यो घेरालाई चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने म्यान फोर्स आधुनिक हतियारसहितको फोर्स चाहिँ कब्जामा पर्ने अवस्था सिर्जना भइसकेपछि हामीलाई खबर आयो।
हो।
हामी
ए भन्नाले चाहिँ त्यहाँ जितहरू चाहिँ गएर चाहिँ त्यो भित्रको टिमलाई चाहिँ घेर्नु भयो, घेर्न चाहिँ।
हो त्यो बचाउनको लागि हामी रिजर्भ टिम भनौँ न, अब सपोर्ट टिम हाम्रो हो।
हो हो
हामीलाई सपोर्ट टिम हाम्रो पशुपति बटालियन भिसी हुनुहुन्थ्यो। बटालियन भिसीको नेतृत्वमा ल है कमरेड, त्यहाँ जानु पऱ्यो भन्ने भयो, हामी गयौँ त्यहाँ।
ए
त्यहाँ गइसकेपछि हामी पनि लगभग लगभग 15-20 मिनट हामी लड्यौँ, 15-20 मिनट लड्यौँ हामी।
ए तपाईँहरू जाँदासम्म त्यहाँको लडाइँको अवस्था कस्तो भएको छ सर?
लडाइँ एकदमै थियो, को कहाँ छ कि थाहै हुँदैन थियो क्या त्यहाँ, छेदविछेद थियो।
छेटबिछेट भइसक्यो।
अनि हाम्रो टिम कति बाँचेको छ कति शहादत भयो त्यो पनि अत्तोपत्तो थिएन नि त। अब हामी पनि फायरिङ गर्दै गयौँ।
ओहो।
त्यसपछि हामी एउटा ठाउँमा एउटा खनेर खाल्डो खनेर त्यहाँ खाल्डो अब आफैले आफै खन्नु पर्थ्यो क्या, त्यो चाहिँ के भन्छ कभर लिनको लागि, कभरको लागि फरुवा आफै बोकेर जानु पर्थ्यो।
ए कभर नभएर। हजुर।
खनेर त्यहाँ एलएमजी राखेर हामी फायरिङ गर्दै थियौँ। घेरामा हामी पनि घेरामा परिहालेछौँ।
कस्तो अवस्थामा सर त्यो चाहिँ? तपाईँहरू नजिक नजिक हुनुहुन्थ्यो सबैजना?
अब एकदमै नजिक भने चाहिँ एलएमजीको रेन्ज चाहिँ तपाईँको करिब करिब तपाईँको 500 मिटरको हाराहारीमा चाहिँ हुन्छ।
हो
एलएमजीको 500 मिटरको हाराहारीमा तपाईँको चाहिँ हामी दुरीमा थियौँ।
हो
अब 700-800 दुरी हान्छ त्यसले हान्नलाई, तर हामी चाहिँ 500को हाराहारीमा बसेका थियौँ हामी, किनकि कभर बनाएपछि त त्यहीँ बसौँ भनेर, किनकि हामी फेरि अलिअलि फाटो फाटो बस्यौँ नि त्यहाँ, किनकि त्यहाँ एकै ठाउँमा बम पड्क्यो भने त, बम फालिदियो भने त सबै उड्छ भन्ने हिसाबले हामी अलिकति भनौँ न 20 मिटरको दुरीमा वरपर बसेका थियौँ हामी।
हो हजुर हो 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 वरिपरि मिलाएर। हजुर।
त्यसपछि यता जित कमरेड के अरे पशुपति कमरेडलाई नै तपाईँको चाहिँ जिउँदै समाइसकेपछि एलएमजी ग्रुपलाई कब्जा एकदम एकदम त्यो गरिसकेपछि हामी अब हाम्रो हातमा त केही छैन, सकेट बाइक हामीसँग सकेट समेतै आइसक्यो नि, समेत नै आइसकेपछि अनि हामी चाहिँ के गर्यौँ भन्दाखेरि हामीसँग सकेट मात्रै छ।
एलएमजी ग्रुपलाई तपाईँको आँखा अगाडि समाउनै आइसक्यो होइन सर? ओहो,
अब त्यसपछि हामीले हाम्रो ज्यान जोगाउनु पर्ने भयो, रिट्रिट हुनुपर्ने भयो। त्यसपछि हामी रिट्रिट भयौँ र चाहिँ को को साथीहरू रिट्रिट भए, कहाँ कहाँ भयो केही अत्तोपत्तो भएन, अन्धधुन्द भयो।
अन्धाधुन्द भयो।
अब कमान्डरै समाइसकेपछि त बाँच्नुपर्ने बाइकहरूको केही छैन त्यहाँ। त्यो भएर हामी आफ्नो आफ्नो तरिकाले चाहिँ भाग्यौँ। त्यहाँ गणेशपुरबाट धेरै दिदीबहिनीहरू धेरै मान्छेहरू इन्डिया चाहिँ गए, त्यहाँबाट खुला सिमाना भएको कारणले इन्डिया तलतिर भागे, कोही इन्डिया गए।
हो, तलतिर भाग्नुभयो।
म चाहिँ एउटा आमाको घरमा गएँ, त्यहाँ आमा पनि साहसिक रहेछन् होइन। आमा मलाई बचाउनुहोस्, आमा मलाई काहीँ बचाउनुहोस् भनेपछि रातिमा चाहिँ हामी आर्मीले केही गर्छ कि भन्दै थिएँ, मैले कहीँ मलाई बचाउनुहोस्, जहाँ हारेर बचाउनुहुन्छ बचाउनु भनेपछि एउटा धानको भगारीमा राखेर बचाएँ।
ए
त्यहाँ आर्मी त 2 दिनसम्म घुम्यो नि त, पुरै आर्मी घुम्ने, आतङ्ककारीहरू कोही छन् कि भन्ने। अब उसलाई के भएन भने अब राति मर्ने बेरी मरिसके, भाग्ने बेरी भागिसक्यो, अब यो नजिकै छैनन् भन्ने थियो।
हो हो,
तर म त्यही नजिकै थिएँ, फेरि नजिकैको एउटा घरमा थिएँ, फेरि पुरै यो पुरा कोर्लिङ गरेर पुरा रक्ती रना भएको थियो नि त, रगतै रगत भएको थियो।
रगत रगत भएको छ है।
अनि त्यसपछि त्यही पनि बाँचेँ। त्यही 2 दिनपछि राति 2 बजे निस्केर अनि चाहिँ त्यहीँ बसेँ, म त्यहीँ बसेँ, पानी खाना पानी केही नखाएर बसेँ त्यहाँ बाहिर भगारीमा चुप्पै चाप द्याङ दायाँ केही पनि छैन।
2 दिनसम्म त्यही बस्नुभयो तपाईँ भगारीमा?
अनि 2 दिनपछि म रातिको 2 बजे चाहिँ आफ्नो चाहिँ सम्पर्कमा आएँ। रातिको 2 बजे सम्पर्कमा आइसकेपछि साथीहरू चाहिँ कहाँ छन् भने खोज्दै खोज्दै पुग्यो र चाहिँ हाम्रो आधार इलाकामा त अब कोही आउँदैन थियो त्यहाँभरि, माइती गाउँमा कोही आउने दमै थिएन हेर्नुहोस्।
ओ ए हजुर।
त्यो भएर त्यसपछि म माइती गाउँ आएँ। माइती गाउँबाट साथीहरूको सम्पर्कमा जोडिएर ज्यान बचाउन सफल भएँ।
खासमा चाहिँ शक्तिजी त्यो घटना चाहिँ कसरी भने त्यहाँ बाटो खुलाउन त्यहाँ रुख ढालिएको थियो, त्यो रुख ढाल्नलाई चाहिँ एउटा सानो टोली मात्रै छ भन्ने खबर तपाईँहरूलाई होइन र?
त्यो रुख ढाल्नलाई भन्दा पनि बाटोमा रुख ढालिएको थियो, त्यो रुख हटाउनको लागि आर्मी आएको थियो।
ढालेको थियो त्यो हटाउनलाई। हो
त्यो आर्मी सानो रुख हिँड्छ, त्यो सानो टुकीले सिधै हात हतियार बुझाइहाल्छ, माइकिङ गर्ने हुन्छ, ल है साथी हो ज्यान बचाऊ, हतियार हामीलाई चाहिएको छैन, हतियार देऊ भन्ने तरिकाले चाहिँ जाने तरिकाले चाहिँ सुरुमा त जित कमरेडले, हामी त थिएनौँ होइन, सुनेको कुरा, जित कमरेडले ल है साथीहरू हामी सबै नेपाली दाजुभाइ हो, तपाईँहरू हामीलाई हतियार बुझाउनुहोस् भनेर भनिसकेपछि एकैबेरी भिडन्त भएर उनीहरू ब्याक भइसकेका थिए अरे कि, ब्याक भएर पहिलो टिम चाहिँ ब्याक भएर त्यो अब कब्जा भयो भन्न खुसी भएर गएका हो नि त अगाडि जितहरू, त्यसरी गयो अगाडि भन्ने कुरा छ।
ए हो भन्ने। हो नो हो। ए पहिलो टिम चाहिँ जितहरू आक्रामक हिसाबले।
आक्रामक हिसाबले गयो, उनीहरूले चाहिँ हतियार फालिदिए आर्मीले, त्यहाँ भएको सानो टुक्रो आर्मी हतियार फालेपछि उनीहरू सबै भित्र गए।
ए
अनि बाहिरबाट पुरै चाहिँ एकजना पनि नबच्ने तरिकाले घेराबन्दीमा परेपछि अर्को टिमले घेरा हालिदियो, त्यो बाहिरबाट आएको ठुलो टिमले।
अर्को टिमले, ठुलो टिमले
त्यो तरिकाले चाहिँ नि ठुलो क्षति भयो त्यहाँ, त्यस्तो भयो त्यहाँ।
तपाईँले भने जस्तै त्यहाँ चाहिँ स्थानीयहरूले पनि के भन्नुहुन्छ भनेपछि जब माओवादीहरूको जनमुक्ति सेनाको टिम चाहिँ यो गुलेरियाको साइडबाट चाहिँ भित्र छिरेपछि होइन, सम्पूर्ण टिम चाहिँ त्यो जुन एउटा घर छ नि सर रुख ढलेको छेउमा, त्यो घरको वरिपरि जितहरूको टिम छिरिसकेपछि अर्को ठाउँबाट आएको अजय दल गुल्मले घेरा हाल्यो भन्ने छ कि खासमा है सर?
हो एकदम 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 यथार्थै त्यही, एकदम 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 त्यही वरिपरिबाट आयो, उताबाट पनि आयो, तपाईँको चाहिँ नेपालबाट नै आयो टिम त।
त्यही हो नि होइन सर? पारेको त्यो रुखको एरियाबाट हो,
त्यसपछि चाहिँ दुई ठाउँबाट आएपछि त तपाईँको चाहिँ सबै ठाउँबाट घेरा हाल्दाखेरि त हाम्रो टिम पुगेन।
नेपालगञ्ज र गुलेरियाको टिम हो सर।
एकदम एकदम दुई ठाउँबाट आयो, दुई ठाउँबाट टिम आइसकेपछि त हामीले त सोचेको भन्दा दोबर त्रिपल भयो नि त।
उनीहरूको 70लाई हाम्रो 40ले ठिक बनाइहाल्छ भन्ने उद्देश्य हामी बोकेर चाहिँ हाम्रो टिम त्यसरी गयो।
त्यो पनि कमान्डो खालको टिम
कमान्डो खालको टिम, आधुनिक हतियारसहितको भन्नु न, इन्सास, एलएमजी, जीपी, एकदम कमान्डर लेभलको सेक्सन कमान्डरभन्दा माथि थियो त्यो सबै।
हो, त्यो पनि अझ कमान्डर लेभलकै थियो भन्ने सुनिन्छ कि सेक्सन कमान्डरभन्दा माथिको हो भन्ने सुनिन्छ।
धेरैजना commander, platoon VC, company VC, company commander पऱ्यो नि त त्यहाँ, साहसी कमान्डर एकदम तालिम प्राप्त।
साहसिक कमान्डरहरू तालिम प्राप्त
त्यस्तो भयो नि त, जस्तो जति पुरानो भयो त्यति तालिम प्राप्त हुन्छ।
हो
त्यत्तिकै चाहिँ अब तपाईँको कमान्डोको रूपमा जाने कुरा भएन।
हो
त्यसपछि जब के भयो त भन्दाखेरि ठुलो क्षति हाम्रो टिमले बेहोर्नु पर्यो।
हो हो
त्यो जनताले पनि त्यही भन्छन् अहिले, जनतालाई पनि त्यहाँ अहिले पनि सनाटी छ नि त, ओहो माओवादीहरूको ठुलो बलिदान भएको ठाउँ यहाँ।
हो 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 हो
अब एउटाको घरै छ, घरमा एउटा जित, त्यो एउटा रुख छ, त्यो रुखको नामै जित छ, त्यहाँ जित त्यही घरमा त्यही रुखति ढल्या हुन् क्या
हो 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 हो। त्यहाँको स्थानीयले पनि त्यही भन्नुहुन्छ है।
हो।
त्यहाँ त यस्तोसम्म पनि भएको रहेछ कि एउटा कोठाभित्र, स्थानीयको कोठाभित्र सैनिक र यता पूर्व जनमुक्ति सेनाहरू, यताको जनमुक्ति सेनाहरू त घरभित्र त हातले हानाहान गर्दै हुनुहुन्थ्यो अरे। त्यस्तो क्लोज फाइट भएर रहेछ नि त।
अब त्यस्तो पनि भयो, साथीहरूको बिचमा के भयो भने एकदमै अब कभर बनाए रुख हो, रुख छैन त्यहाँ, अब घर हो होइन, सानो आँपको बगैँचा थियो, त्यो अहिले ठुलो भयो, त्यो पनि त्यो बेला थिएन।
रुख हो हो, त्यो थोरै आँपको बगैँचा रहेछ नि सर। हो हो,
त्यसपछि के भयो त भन्दाखेरि घरभित्र त्यो बस्दै गर्दा घरभित्रै पनि भटाभट हानाहान त हुने भइहाल्यो नि, हानाहान पनि भयो, तानातान पनि भयो।
ओहो,
त्यहाँ त विशेष गरेर त त्यहाँ गोली लागेर मरेन नि त साथीहरू, त्यहाँ त झपाझप समाए, त्यहाँ सब साथीहरूलाई समाएर लियो नि त, कब्जा गर्यो क्या, कब्जा।
कब्जा गरेन
धेरैजना साथीहरू त्यहाँ शहादत भन्दा पनि जिउँदै त्यहाँ साथीहरूलाई मार्यो, जिउँदै साथीहरूलाई छोपेर मार्यो नि त। पछि तपाईँ घाइते भएका साथीहरूलाई भोलिपल्ट बिहान गएर मार्यो, बेलुकासम्म हेर्नुहोस् त कसैलाई पनि तपाईँको बचाएन।
बेलुकीसम्म पनि रहेछ। हो, स्थानीयले भन्नुभएको छ।
एकदम यथार्थ कुरो त्यही हो।
शक्तिजी, तपाईँहरू जब त त्यो जितहरूको टिमले अप्ठ्यारो परिसकेपछि बल्ल तपाईँहरू सञ्चार भएको छ जिपिएमजीको टिम आऊ भनेर है, एलएमजीको टिम।
हो एकदम एलएमजीको टिम हजुर, हामीलाई त्यसपछि सञ्चार भयो, त्यसपछि हामी गयौँ।
लगभग उहाँहरूको टिम चाहिँ गएको कति घन्टासम्म टिक्नु भएको छ सर? तपाईँहरूले केही अनुमान छ?
हामी त अब यो लडाइँमा तुरुन्तै गयौँ, तपाईँको 10-15 मिनटदेखि 20 मिनट हामी टिक्यौँ क्या त्यहाँ, त्योभन्दा बढी टिक्ने अवस्थै भएन क्या हाम्रो।
तत्कालै भइहाल्यो होइन? त्यसपछि त ए
त्यसपछि त हामी छेदविच्छेदै हुनुपर्ने अवस्था आयो नि त।
तपाईँहरूको एलएमजीले डिफेन्स दिएर त्यो टिमलाई निकाल्न सक्ने अवस्था थिएन।
त्यो एलएमजी त हामीले त्यो फिट गरिकन त्यो फायर एउटा म्यागजिन नपड्काएकै गिरफ्तार पर्ने काम भइहाल्यो नि। अनि कहाँबाट अनि चाहिँ तपाईँको डिपेन्डेन्सी भन्ने कुरै भएन नि।
खासमा एलएमजीले
अगाडि हामीले फर्काएर हानिरहेका छौँ, तपाईँको पड्काइरहेका छौँ, पछाडिबाट आएर च्याप्पै घिच्चे समाएपछि सेनाले कमान्डरलाई समाएपछि त अनि त्यहाँ पड्काउने र त्यो अरू टिमलाई रिजर्भ गर्ने भन्ने कुरो भएन।
सेनाले कमान्डर नै
हामीलाई त के हो भने हाम्रो टिम लडिरहेको छ, त्यो लडिरहेको टिमलाई सपोर्ट गर्ने भने गएका हौँ हामी।
हो, सपोर्ट गरेर झिक्ने हो तपाईँहरूले
अब हाम्रो टिमै रहेन त्यहाँ, हाम्रो टिमै रहेनछ त्यहाँ, टिमभरि सारा आर्मी रहेछ त्यहाँ। र गोली चलेको कसको गोली हो त्यो गोली पहिचान गर्न सक्ने अवस्थै भएन।
भन्नाले तपाईँहरूले त खासमा एलएमजीबाट चाहिँ डिफेन्स दिएर तपाईँहरूको टिमलाई चाहिँ झिक्ने हो, गराउने हो, मुनाउटी झिक्ने हो।
हो, रिट्रिट गराउने हो, टिमलाई रिट्रिट गराएर अब टिम अप्ठ्यारोमा पऱ्यो भनेपछि त टिमलाई त अब पछाडिबाट सपोर्ट गरेर टिमलाई रिट्रिट गराउने हो।
हो
हाम्रो टिम लडिरहेको छ भन्ने हुन्छ।
हो
अब टिमै रहेनछ त्यहाँ, सबै टिम गिरफ्तार परिसकेको रहेछ, सबै आर्मी मात्रै रहेछ त। अनि त्यो आर्मी मात्रै भएको ठाउँमा अनि चाहिँ बाँचेर आउनु त कहाँबाट सकिन्छ त भने। त्यो त यो अहिलेसम्म यत्रो दुःख पाउनु रहेछ र म बाँचेँ भनौँ न, यत्रो दुःख पाउनु रहेछ, अहिलेको यो अस्तव्यस्त देख्नु रहेछ, यी दलाल नेताहरूले लुटपाट गरेको हेर्नुपर्ने रहेछ, यी जनयुद्ध लडेका गद्दारहरू भनौँ न, अब यी जनयुद्ध लडेर चाहिँ तपाईँको त्यो बेला सुन्दर सपना बगाउने र सुन्दर सपनालाई चाहिँ बाँड्ने, अहिले चाहिँ सुन्दर सपनामाथि भनौँ न भयानक हत्या गरेर नेपाली जनताका छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ भनौँ न भेडा बनाएर नेपाली जनताका छोराछोरीलाई चाहिँ खसी बाख्रा जस्तै बनाएर 5-5 लाखमा बिक्री गर्ने रहेछन्।
हो
यो अवस्था हेर्नुपर्ने रहेछ, त्यो अवस्था कुर्नुपर्ने रहेछ। अब अहिले हेर्नु जेनजी आन्दोलन भएको छ, यो पनि हेर्नुपर्ने रहेछ। अब विभिन्न तरिकाले यी भ्रष्टहरूले भ्रष्ट गरेको हेर्नुपर्ने रहेछ र बाँचेछु म होइन, नत्र त त्यो बेला चाहिँ साथीहरूको सम्भवै थिएन, सम्भवै थिएन नि,
सम्भव थिएन अरे। त्यहाँको स्थानीयले के भन्नुहुन्छ भने गणेशपुरलाई फर्केर हेर्ने हो भने गणेशपुरको यो ठाउँमा त्यो आर्मीको घेराबन्दीभित्र फँसेका जनमुक्ति सेनाहरू एकजना पनि उम्किने ठाउँ थिएन, त्यस्तो घेराबन्दी थियो भन्नुहुन्छ के।
थिएन। एकदम एकदम एकदम
त्यसपछि तपाईँहरूको टिमलाई चाहिँ छोप्नै आएपछि खासमा तपाईँ त्यहाँबाट चाहिँ कसरी निस्किनु भयो सर? मैले अगाडि गणेशपुर पुगेपछि तपाईँलाई के प्रश्न गर्छु भनेको थिएँ नि सर, मेरो एउटा प्रश्न कहाँनिर भने त्यहाँ तपाईँहरूले राखेको त्यो एलएमजी राखेको आर्क पनि हेरेँ मैले, जिटहरू ढलेको आर्क पनि हेरेँ, तपाईँहरू पनि त्यहाँबाट चाहिँ आर्मीको गोलीबाट निस्किन सक्ने त्यो कभर, आफ्नो शरीर टाउको जोगाउन सक्ने कभर पनि छैन क्या सर?
हो छैन।
कसरी निस्किनु भयो शक्ति चाहिँ तपाईँ?
अब त्यहाँ चाहिँ जुन चाहिँ टिमले कमान्डरलाई गिरफ्तार गर्यो नि, त्यो टिमभन्दा म 20 मिटर पछाडि थिएँ।
अलिक बिस्तारै कुरा गरौँ नि यसलाई। हो हो, ए ए ए हजुर, त्यही एलएमजीको।
मैले म्यागजिन बोकेको थिएँ, गोलीहरू बोकेको थिएँ भन्नुहोस् न। अनि त्यो पर सकिएपछि त्यहाँ जाने हो।
ए
अब साथीहरू त एलएमजी चलाउँदा थाक लाग्छ, एलएमजी अरू हतियार चलाए जस्तो हुँदैन, त्यहाँ चाहिँ साथी चाहिन्छ।
हो हो हो
अनि त्यसरी पछाडि बसेको थिएँ म।
हो।
अनि त्यो कमान्डर समाएको देखिसकेपछि हामी त्यहाँबाट कसरी भाग्यौँ त्यो मलाई पनि थाहा छैन।
बेहोसकी तालमा।
बेहोसकै तालमा म चाहिँ त्यो पछाडिपट्टि एउटा स्कुल छ,
ए हो, एउटा स्कुल छ, मावि स्कुल छ।
महावीर स्कुल छ नि, त्यो स्कुलको छेउमा पुगेपछि त्यो पछाडिपट्टि त्यहाँबाट अन्धधन्दा आएँ म।
हो। ए
एउटा मधेसीको गाउँ छ, त्यो मधेसीको गाउँबाट क्रस गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ गोली चलिरहेको छ, तर चाहिँ त्यो बिचमा चाहिँ मेरो भाग्य रहेछ नि त,
ए तपाईँ आइराख्नु भएको छ तर गोली चाहिँ पुरै फायरिङ।
चलिरहेको छ, गोली चलिरहेको छ, त्यहाँ नजिक नजिकबाटै चलाएको छ। फेरि त्यहाँ फेरि मलाई के लाग्छ भने हाम्रा साथीले गोली चलायो कि कहिले भन्ने पनि लाग्छ, तर त्यहाँ सबै आर्मी मात्रै रहेछ त्यहाँ, पुरै छ्याप छ्याप्ती। तर त्यसको बिचमा पनि भागेर तपाईँको चाहिँ अब हामीले हरियो ड्रेस लगाएको थियौँ नि त, त्यसपछि त्यो बिचमा चाहिँ खेतै खेत भागेर चाहिँ तपाईँको चाहिँ एउटा घरमा चाहिँ गएर मैले गुहार मागेँ।
हो, म्यागजिन उठी फाल्नुभयो तपाईँले?
मैले त सबै त्यहीँ छोडिदिएँ, त्यो अब त्यो बोकेर काम छैन नि त, अब आफू आफ्नो ज्यान जोगाउनु पऱ्यो।
ए हजुर, छैन नि त। हो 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 हो
अब त्यो खालि हतियार भएको भए पड्काउँदै हिँड्नुहुन्थ्यो, अब त्यो खालि म्यागजिन के गर्ने, खालि म्यागजिनमा गोली पनि छैन फेरि मसँग, अलिअलि जति त्यो छोड्नु परिहाल्यो नि।
हो, के गर्ने? हो हो,
त्यसपछि त्यो छोडेर चाहिँ तपाईँको के भयो त भन्दाखेरि एकजना घरमा आएँ, त्यही घरमा सेल्टर लिएर बसेँ म।
एकजनाको घरमा आउनुभयो। ए
त्यसरी चाहिँ तपाईँको त्यो घरहरूको कारणले गर्दाखेरि म चाहिँ भाग्न सफल भयो क्या।
घरहरू पनि सानो सानो छन् होइन सर?
सानो साना छन् त्यहाँ तपाईँको टाइलका घर, अहिले त अझ पक्की घर बनाएका छन्, त्यो बेला पक्की घर थिएन नि त्यहाँ।
ठ्याक्कै। हो हो हो, टाइलहरू भएको बढी। हो
त्यो बेला टाइलका घरहरू मधेसी समुदायका, थारू समुदायका होइन, टाइलका घर मात्रै थियो त्यहाँ।
हो हो। तर स्थानीयले तपाईँलाई शरण चाहिँ दिनुभएछ है,
त्यो उहाँ नै मेरो लागि चाहिँ ठुलो चाहिँ नि तपाईँको चाहिँ भनौँ न अब के भन्ने अब त्यसलाई, ठुलो शक्ति, तेरो मेरो नयाँ जीवनदाता हो कि उहाँ।
नत्र भने छेउमा त्यत्रोको मान्छेहरू मरिरहेछन्, आर्मीको हेली घुमिरहेछ, आर्मीहरूको घेराबन्दी छ, त्यस्तो बिचमा पनि एकजना माओवादी जनमुक्ति सेनाले विद्रोही शक्तिलाई शरण दिनु भने त भगवानै हो नि सर।
सम्भवै थिएन, सम्भवै थिएन सर, सम्भवै थिएन। अनि ठुलो भगवान् हो एकदम एकदम। अब भगवान् त हामी मान्दैनौँ, तर भगवानै मान्छौँ। अब नेपाली जनताको भनाइअनुसारको त्यो भगवानै भनौँ न अब त्यसलाई। अब त्यो तरिकाले बाँचियो नि त, बाँचियो।
पछि केही थाहा पाउनुभयो सर त्यसपछि चाहिँ त्यहाँको अवस्था के हो भने पुरै छटपट भयो?
त्यो त छिटपुट भयो, 2-3 दिनसम्म त्यहाँ लास खोजिरहेको, गोलीगट्टा, हात हतियार, माओवादी कहाँ छन् के छन्, त्यो गाउँघर त्यहाँका जनतालाई निकै सताउने, जनतालाई चाहिँ युवाहरूलाई देखे त्यो माओवादी होस् कि भन्ने, कुट्ने पिट्ने मार्ने, स्थानीय मान्छे पनि माऱ्यो नि त, मान्छेलाई मारियो नि त त्यहाँ, बुढले माऱ्यो, भैँसीले माऱ्यो, गोली हानेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ त अहिले पनि त्यहाँ गएर चाहिँ डराउँछन् जनताहरू, माओवादी जनमुक्ति सेना आर्मी भनेपछि।
हो, त्यहाँ त स्थानीयहरू पनि भेट्नु भएको छ। हो, भैँसीहरू मरिएको छ, करिब 60 जना है सर,
हजुर, करिब करिब 45जना हो, 45जनाको हाराहारीमा हो त्यहाँ हाम्रो साथीहरू गऱ्यो।
45 जना हो खासमा, तर राज्यले चाहिँ करिब 60 जना भनेको रहेछ।
60जना भनेको मात्रै हो, 60जना होइन, त्यहाँ हाम्रो साथीहरू सबै शहादत भएको हाम्रो डाटा अनुसार 45जना साथीहरू हुन्।
हो, 45 जना है सर।
हजुर, 45जना हो।
कैयौँ जनमुक्ति सेनाहरू त इन्डियाको बोर्डरतिर भाग्नु भएछ।
नै गए इन्डियाको बोर्डरमा गए, कतिपय
इन्डियाको बोर्डर चाहिँ नजिक रहेछ सर। अस्ति म गणेशपुर जाने भनेर हिँडेको, बोर्डरमा पुगेको छु।
एकदम नजिक छ, ए
सशस्त्रले चाहिँ मलाई फर्काउनु भयो, कहाँ जाँदै हुनुहुन्छ भनेपछि म गणेशपुर भनेपछि यो त इन्डिया आइपुग्नु भयो सर भनेपछि म फर्केँ सर। नजिक रहेछ नि।
एकदमै नजिक, त्यहाँबाट त लगभग लगभग 500 मिटर मात्रै छ नि, पुगिन्छ एकदम एकदम।
त्यहाँ दुग्रेपछि इन्डिया पुग्ने रहेछ। जनमुक्ति सेनाहरू प्रायः त्यतातिर पनि जानुभएन सर?
गयो नि, थुप्रै गयो नि, त्यता प्रायः होइन
केहीले त हतियार र जनमुक्ति सेनाहरूले एसएसबीले पक्राउ गरेर सरकारले बुझायो भन्ने पनि छ। हो, के चाहिँ निस्किनु भयो?
बुझायो, केहीलाई बुझायो, तर ती हतियार नलिएर उताबाट चाहिँ दिदीबहिनीहरूले चाहिँ आइमाईहरूको लुङ्गी मागेर लुङ्गी लगाएर पारीतिर भागेको पनि कुरा छ।
हो हो हो
कतिपय केटा मान्छेहरू पनि तपाईँको विशेष गरेर त्यहाँको चाहिँ थारू समुदायको चाहिँ तपाईँको चाहिँ आफ्ना ती कपडाहरू मागेर आफ्नो चाहिँ ड्रेसरी युनिफर्म फालेर त्यसरी भागेर चाहिँ सफल भए, ती बाँच्न सफल भए।
हो हो
कोही अहिले कोही सम्पर्कमा छन्, कोही सम्पर्कमा छैनन्, त्यस्तो अवस्थामा छ।
हो
तर त्यहाँको घटनाले चाहिँ तपाईँको चाहिँ एउटा नेपाली क्रान्तिमा ठुलो एउटा तपाईँको चाहिँ धक्का त दिएकै हो र नेपाली क्रान्तिलाई एक स्टेप ब्याक पनि गराएको हो त्यसले।
हो, धक्का।
हेर्नुहोस् न, धक्का सँगसँगै त्यो धक्का हो कि फाइदाको धक्का भन्दा कि घाटाको धक्का हो हामीलाई
हो, यो क्षेत्रमा सबैभन्दा बढी क्षति भएको सायद मलाई लाग्छ रुकुम खारापछि।
एकदम। रुकुमको खारामा हाम्रो क्षति त अलि बढी भयो होइन, क्षति भयो, त्यो पछिको क्षति यही हेर्नुहोस्, त्यसपछि क्षति, त्यसपछि क्षति हो, त्यो क्षति, त्यसको क्षति त्यसपछि यही हो।
हो, तर त्यो पछिको सायद यही नै होला गणेशपुर है। एकै क्षणमा त्यो पनि लगभग 1-2 घन्टामा। हो,
यसको बदला हामीले फेरि चाहिँ गणेशपुरको र चाहिँ त्यहाँ उहाँको बदला त हामीले लियौँ। फेरि पिली पुग्यौँ, पिलीबाट सुनौल पुग्यौँ त।
पिली पुग्नुभयो। ए सुनौल पनि जानुभयो
सुनौल र चाहिँ यहाँको घटना ठ्याक्कै यो सेम हो।
है सर?
सुनौलको घटना र गणेशपुरको घटना हाल्ने भने, तुलामा हाल्ने भने हात हतियारको हिसाबले पनि हामीले त्यही अनुसार ल्यायौँ।
हो, सुनौल चाहिँ पूर्ण रूपमा कब्जा हो नि सर?
पूर्ण रूपमा कब्जा हो नि, बख्तरबन्द नै, त्यो त भागै होइन, कब्जा गऱ्यौँ हामी, आर्मीलाई पनि कब्जा गऱ्यौँ त।
केही चाहिँ भाग्नुभयो थोरै थोरै? हो
कब्जा गऱ्यौँ, कब्जा गरिसकेपछि पछि फुलमाला लगाएर खसीको मासु सासु खाएर ल जाऊ साथी हो, आफ्नी जोइछोरी पाल्नु राम्रोसँग, अब चाहिँ हामी देशको लागि लडेका हौँ, हामी तपाईँहरूको विरुद्धमा लडेका होइनौँ, नेपाली सेनाको विरुद्ध होइनौँ, हामी नेपाल राष्ट्रको चाहिँ नि जुन खालको अत्याचार भएको छ यसको विथितिको विरुद्धमा लडेका हौँ भनेर फुलमाला लगाएर हामीले आर्मीलाई पठायौँ नि त।
हो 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 हो
जुन थानसिनबाट ल्याएका छोपेर ल्याएर हामीले घर पठाएको थियौँ, ती फेरि गएछन् त्यहाँ।
हो।
फेरि सुनौलमा त तिनीहरूले बानी परेका हेर्नुहोस्, मजाले आत्मसमर्पण गरिहाले क्या, गरेर आइहाले क्या तिनीहरू।
ए ए पाल्पामा बन्दी भएकाहरू।
पाल्पाबाट बन्दी भएकाहरू पाल्पाबाट तिनलाई छोपेका थियौँ हामीले।
ए
अनि गणेश के अरे उहाँ सुनौलमा पनि तिनलाई नै छोप्यौँ क्या हामीले।
सुनौलमा भनेपछि बाटोबाट पहिला हात उठाउनु भयो।
पहिले हात उठाएर उनीहरू गाडीको तल उहाँ टायरका मुनि लुकेका क्या, गाडीको मुनि लुकेका।
ए
हामी गएपछि सर हामी बाँच्न चाहन्छौँ भनिहाल्यो क्या।
ए
अनि तिनलाई ल्यायौँ। तर त्यहाँ आर्मीको क्षति भयो, त्यहाँ हात हतियार पनि भयो, दिउँसोको लडाइँ हो, त्यस्तो भयो।
दिउँसोको लडाइँ, हजुर, राजमार्गको लडाइँ,
तर नेपाली क्रान्तिमा एउटा खालको महत्त्वपूर्ण भूमिका चाहिँ गणेशपुरले हामीलाई चाहिँ ब्याग बनायो भने सुनौल र चाहिँ पिलीले चाहिँ एउटा हाई पोस्टमा हामीलाई लिएको हेर्नुहोस्।
गणेशपुर। हो। शक्ति चाहिँ तपाईँ 2 दिनपछि चाहिँ सम्बन्धित ठाउँमा पुग्दाखेरि जनमुक्ति सेनाको फर्मेसन कहाँ पुगिसकेको थियो खासमा?
जनमुक्ति सेनाको यस्तो थियो, जनमुक्ति सेनाको फर्मेसन त लगभग लगभग यो यहाँबाट सुर्खेतको बाबियाचौर पुगिसकेको थियो।
बर्दियामै थियो? हो। ए ए त्यहाँ पुगिसकेको थियो है।
बाबियाचौर, सुर्खेतको बाबियाचौर पुगेको थियो एउटा टिम।
हो।
एउटा टिम यहाँबाट चाहिँ तपाईँको चाहिँ एउटा कैलालीको सोल्डा भन्ने ठाउँ छ नि, कैलालीको सोल्डा पुगिसकेको थियो टिम।
ए हजुर। ए तपाईँ कहाँ गएर भेट्नुभयो?
त्यस्तो भएको थियो। हामी अब यहाँ हामी आएर यहाँ सम्पर्कमा आएपछि हामी यहाँ सम्पर्कमा आयौँ।
हो हो।
यहाँ एउटा सानो टिम थियो। यो टिम सानो टिम भएको कारणले गर्दाखेरि यहाँबाट तपाईँको चाहिँ हामी एउटा आरक्षमा हाम्रो एउटा सानो टिम थियो, त्यो आरक्षमा गएर म आरक्षमा भेटेँ मैले, भित्र जङ्गलभित्र भनौँ न, गाउँमा थिएन टिम, आरक्षमा थियो।
ए हजुर। मैले अगाडि अलिकति सोध्न बिर्सेछु, तपाईँ त्यहाँबाट भाग्दाखेरि चाहिँ तपाईँलाई फायरिङ हुँदै गर्दाखेरि त तपाईँ त्यो क्राउलिङ गर्दाखेरि त तपाईँ त रगतै रगत हुनु भएको थियो होला होइन?
रगतै पुरै खाला गएको थियो, यहाँ पुरै खाला गएको थियो। कोर्लिङ गरेर तल नत्र त बाँझे सम्भवै थिएन, पुरै कोर्लिङ गरेर मात्रै त कसैले देखेन त नि। खेत खेत पुरै रगतले भिजाएर भित्रभित्र तपाईँको चाहिँ खेतको आली हुन्छ नि, त्यो आलीको बिचमा चाहिँ एकदम आफू आली भएर त्यो मुसो यो कछुवा हिँडे जस्तो क्या, पुरै कोर्लिङ त्यस्तो गरेर तपाईँको चाहिँ रगतै रगत पुरै रगत रगत पुरै यो घोटिएर मेरो यो घोटिएर त्यस्तो भएको छ नि त।
शरीर रगतले भिजेको छ? हो हो, रगतै रगत भएको छ शरीर।
त्यस्तो तरिकाले चाहिँ तपाईँको चाहिँ घरमा पुगेँ म। त्यो टाउको त उठाउने कुनै चान्सै थिएन, टाउको उठाइ देखिहाल्थ्यो नि।
त्यहाँको स्थानीयहरूले भनेअनुसार त्यो सानो आँपको बगैँचा थियो भन्ने छ, त्यो बगैँचाको वरिपरि चाहिँ जिटहरू ढल्नु भएको छ होइन?
हो हो हो, त्यो जो जित ढलेको ठाउँको वरिपरि घर छ नि, त्यो घरको वरिपरि चाहिँ सानोतिनो त्यो के को बुट्टा हो त्यो आँपको कि अब त्यो ऊ थियो के भन्छ यसलाई लिप्टिस हो, त्यो के थियो अब रातिमा चाहिँ देख्ने कुरो भएन, मसिनो मसिनो थियो क्या त्यो बेला, ठुलो थिएन।
त्यो घरको र त्यो बगैँचाको। हो, आँपहरू आँप नै भन्ने थियो सर। ओ ओ ओ ओ
त्यसपछि चाहिँ
त्यहाँ त तपाईँ बिस्तारै निस्किनु भयो नि सर।
बिस्तारै भएन कोर्लिङ गरेर त्यसपछि उठेर दौडिने कुरै भएन क्या, भाग्ने भनेको तल कोर्लिङ गरेर हो।
आर्मीको टिमले त घेरा खस्दै आएको छ होला फेरि।
अनि कस्दै आएको छ ऊ पनि डराउनु त डरा खान त, उनलाई पनि त ज्यान त बचाउनु छ नि त आर्मीलाई पनि।
अँ हो हो हो
आर्मीले त देखेर उता देख्दा पनि ड्याङ ड्याङ हान्ने हो, नत्र त आर्मी पनि त खोजी खोजी कहीँ यताउति एक्लै जानु त आर्मीलाई पनि त छैन, उनले पनि त तपाईँको चाहिँ
हो हो, गाह्रो छ।
गाह्रो छ नि, त्यो त जागिर भाडाका सेना त भइगयो भनौँ न, आफ्नो तलाब बचाउनको लागि बिचरा चाहिँ राज्यको आदेश मान्ने त भइहाल्यो।
ओ
हामी त विचारका सेना हौँ, हामीलाई केही भएन।
हो
उनीहरू त त्यस्तो थिएन नि त, उनीहरू त बाँच्नु चाहिँ अब आजको यो लडाइँबाट बचिन्छ कि मरिन्छ भनेर त उनीहरूलाई पनि त लाग्थ्यो नि, उनीहरू त फलामको त होइनन्।
हो
विचारबाट लयस भएका मान्छे त त्यति डराउँछन् भने ती त बिचरा भाडा आफ्नो तलाब आफ्नो रोजीरोटी गर्न आएको मान्छेले डर हुँदैन। त्यो भावनाले तिनीहरू अब अलिक टाढा टाढा खोजिकन जाने कुरो भएन। भोलिपल्ट दिनमा अब त्यो दिनमा पनि कहीँबाट टाउकोमा गोली हानिहाल्छन् भने डरै डरले टिमै टिम लिएर पुरै च्याम्बरमा गोली लिएर पुरै कक गरेर हतियार यस्तो गरेर सर्च गर्थे अरे भने चाहिँ अब त्यहाँ आउने कुरो भएन।
हो।
तर कोर्लिङ नगरेको भए मलाई पनि छोप्थ्यो अथवा गोली हान्थ्यो स्कुलको लाइनबाट, हो हो सिधै हजुर यताबाट स्वाट्टै हानेर अब जिगज्यागमा हामी त ट्रेनिङ गरेर हुन्छौँ नि त, जिगज्यागमा हामीले भाग्नु पऱ्यो नि।
तपाईँ त स्कुलको लाइनबाट जानुभएको छ होइन? पल्लो लाइनबाट, गोलिरियाको अपोजिट साइडबाट। हो हो
जिगज्यागमा कोर्लिङ गर्दाखेरि चाहिँ जाँदाबाट त औलको औलको डिस्को छ, जाँदाबाट तलबाट चाहिँ आर्मीले देख्दैन, त्यताबाट गोली हान्दा त उज्यालो हुन्छ नि त, जाँदाबाट देख्दैन, त्यहीँबाट भाग्नु पऱ्यो।
हो हो हो। गोली त असाध्यै आउँथ्यो होला है सर, त्यो भाग्दै
अरे बरार कानमै आउँथ्यो क्या गोली त, हेर्नुहोस् कानमै कानमै लागिहाल्यो। फेरि M16को बुलेट हान्ने भने तपाईँको चाहिँ पूर्व हाने चाहिँ पश्चिम ठोकिन्छ, तपाईँको भ्याड त्यस्तो गोली आउने क्या, बटटटटट गोली आउने क्या, त्यो कानमै गोली लागे जस्तो क्या, कान छाम्नु पर्ने क्या तपाईँको, केही छैन, ए च्याउ च्याउ हुने क्या यहाँ कानमा जाने क्या गोली, त्यो पारी हानेको गोली पनि आफ्नै कानमा ठोकिने भन्नु न।
त्यस्तो गोली आउँथ्यो भने सर? कभर छैन, कभर छैन।
त्यस्तो अवस्था चाहिँ बाट
तपाईँ त त्यो लडाइँबाट बाँचे पनि त्यो 2 दिनसम्म भखारीमा बस्दा त्यहाँ पनि वरिपरि आर्मीहरू सर्च गरिरहेछ, बाँच्ने भन्ने त्यो आधार त कम थियो होला है हजुर?
गरिरहेछन् एकदम। मलाई त के लागिरहेको थियो भने म बाँच्छु भन्ने चाहिँ लागेको थिएन, म बाँच्छु अब बचाउँछु भन्ने थिएन।
हजुर है,
मलाई चाहिँ अब भाग्नु चाहिँ भागिहालेँ, अब यहाँ चाहिँ यहाँ अब यही भोगारीमै छोप्ने भयो, जिउँदै छोपेर।
ओ यति मरिनु भयो भन्नुभयो
फेरि मलाई पनि जित कमरेडहरू जस्तै, अब पशुपति कमरेड जस्तै जी अब आफ्नै अगाडि जिउँदै समाएको देखेर आएको छु नि त मैले, त्यस्तै समाएर लिने भयो भन्ने चाहिँ लाग्थ्यो।
ओ
बाँचेर अब यो दुनियाँमा अब म यसरी चाहिँ गरौँला भन्ने त त्यो चान्सै थिएन क्या।
सही त
चाहने साथीहरूलाई भेटाउँला, साथीहरूसँग बसौँला, अब आफ्ना आमा बुवा घरमा घर परिवारलाई भेटघाट होला भन्ने त कल्पना पनि थिएन त्यो बेला।
हो हो,
पुरै अन्त्य भयो। मैले त सोचिरहेको थिएँ शून्य अवस्थामा थिएँ, बरु यो त्यही धानको भगारीमै हुने होला, हातमा हतियार भएको भए साला आफू मर्नुभन्दा पहिला मलाई छोप्ने मान्छेलाई मारेर चाहिँ मर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो क्या।
शून्य अवस्था, अनेक प्रश्नहरू आयो होला है सर।
अनेक प्रसङ्ग एकदम हतियार भएको भए सायद म डराउँथेन होला।
एउटा निर्णय ल्याउनुहुन्थ्यो तपाईँले अनि
निर्णय म 2 दिन बस्दैन थिएँ, एकै दिनमा म आफ्नो रिजल्ट निकालिहाल्थेँ, किनभने आर्मीको बेला पनि डर थियो।
हो
एक्लै भए पनि त्यहाँ तपाईँको के हुन्छ भने अब त्यहाँ वर भाग्ने बेला पटपट गोली हान्नु पर्ने नि त्यो आर्मी त्यहीँ भाग्ने अवस्था पनि सिर्जना हुन्थ्यो क्या।
हो
ए माओवादी त 2 दिनपछि फेरि आइहाल्यो भन्ने हुन्थ्यो नि त।
हो,
त्यसरी पनि भाग्ने विभिन्न खालका चाहिँ कल्पनाहरू मेरो दिमागमा चाहिँ खेलिरहेको थियो।
कुराहरू भइराख्यो है। पछि त्यो आमालाई भेट्नु भएन सर गएर? अहिले अवस्थामा पनि त्यो घरमा जानु भएको छ कि नै?
म आमा अहिले त्यो घरमा आमा हुनुहुन्न, म त्यो घरमा जान्छु कहिलेकाहीँ, त्यो घरमा जान्छु, त्यो घरमा ती मान्छेहरू छैनन् अहिले, तिनीहरू कहीँ गए कि अथवा बसाइ सरे कि है के गरे, जुन घरले मलाई बचायो त्यो घरमा ती कोही पनि छैनन् अहिले, त्यो घरका कोही मान्छे छैनन्।
ए ए जान्नुहुन्छ? ए हजुर, अरू मान्छेहरू छन्। हजुर, जुन घरले तपाईँले बचायो। ए
म अस्ति गएको थिएँ एकपटक, यो घरको मान्छेहरू कोही हुनुहुन्न, मलाई यसरी यो बचाएको माटो हो यो भनेर मैले भने होइन बाबु भने पहिला चौधरी समुदाय थियो, अहिले पहाडी समुदाय छन् कि त्यो घरमा, त्यो भए कसले किने होला नि बेचे होला नि होइन, त्यसो होला।
हजुर, ए हजुर, किनबेच भयो होला।
ती मान्छे जहाँ भए पनि ती मेरा महान भनौँ न जन्म दिने आमा बुवा भन्दा पनि उनी कर्म दिने भनौँ न, अब उनले चाहिँ मेरो जुन खालको योसम्म ल्याए त्यही आमा बुवाको कारणले गर्दाखेरि आज म चाहिँ यो ठाउँमा यसरी राजनीति गर्न पाइरहेको छु, यसरी बोल्न पाइरहेको छु, यसरी अहिलेको राजनीतिक घटनाक्रमहरूलाई चाहिँ केलाउन पाइरहेको छु, व्याख्या विश्लेषण गर्न पाइरहेको छु र सुझाव दिन पाएको छु, गाली गर्न पाएको छु भनौँ न।
हो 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 हो
तर वास्तवमा चाहिँ माओवादी लिडरहरूले जुन यस्ता यस्ता चाहिँ खाली लाग्दा घटना घटाएर जनताका छोराछोरीलाई मारेर जोसुकै मरे पनि नेपाली जनताका छोराछोरी नै मरे नि त, आर्मी मरे पनि तपाईँको हाम्रै दाजुभाइ मरे, माओवादी सेना मरे पनि हाम्रै दाजुभाइ मरे, ती सबै नेपाली दाजुभाइलाई काटाकाट मारामार गर्न लगाएर अहिले जसरी चाहिँ तपाईँको चाहिँ आज चाहिँ तपाईँको सुनको विरोध गर्नेहरू सुनको व्यापारी भए, आज चाहिँ तासको विरोध गर्नेहरू तासका गड्डी बोकिन हिँड्ने भए, रक्सीको विरोध गर्नेहरू आज झोलामा रक्सी बोकेर तपाईँको हिँड्ने भए, दुईवटा श्रीमतीको विरोध गर्नेहरू आज बहुविवाहको विरोध गर्नेहरू आज तिनवटा तिनवटा चार चारवटा जसको पनि छोरीबेटी देख्नै नहुने, त तिनीहरूको आँखामा तोडीको तेल हाल्नै पर्ने जस्तो चाहिँ जो अवस्था सिर्जना भयो।
हो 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 त हो हो हो
यो सबै क्रान्तिको नेतृत्व पनि तपाईँको माओवादी आन्दोलनका लिडरहरूले गरे र अहिले प्रतिक्रान्तिको नेतृत्व पनि सबैभन्दा चाहिँ खराब, सबैभन्दा भ्रष्ट, सबैभन्दा चाहिँ लोभी, सबैभन्दा पापी पनि माओवादीकै नेताहरू भएको कारणले गर्दाखेरि आज एकदमै दुःखद भएको छ।
हो, यो असाध्यै दुःखद होइन सर?
र चाहिँ हामी जनमुक्ति सेनाका कमरेडहरू, घाइते कमरेडहरू, अपाङ्ग कमरेडहरू, शहीद परिवारहरू आज बिचलीमा पार्ने कसका कारणले पारे त भन्दा यही चाहिँ माओवादी नेताहरूका कारणले आज चाहिँ हामीले बिचली भएका छौँ। माओवादीकै नेताहरूका कारणले आज चाहिँ हामी भनौँ न हाम्रै नेताका कारणले, हामीलाई जुन नेताहरूले लडाउन सिकाए, भिडाउन सिकाए, अन्याय र अत्याचारको विरुद्धमा विद्रोह गर्न सिकाए, यही नेताहरूको कारणले गर्दाखेरि आज माओवादी आन्दोलनमा लागेका, माओवादी आन्दोलनसँग जोडिएका मान्छेहरू जनसमुदायदेखि लिएर कार्यकर्तादेखि लिएर सबैले दुःख पाएका छन्।
हो
किनकि एमाले र काङ्ग्रेसले त यो संसदीय व्यवस्थाबाट केही पनि परिवर्तन गर्दैन भनेर माओवादी पार्टी जन्मिया हो नि त, त्यसरी हामी जन्मेका हो नि त।
हो
तर वास्तवमा आज त्यही केही गर्न नसकेका कुहिएका आलुहरूले चाहिँ केही गर्न सक्दैनन् भनेर हामी विद्रोह गऱ्यौँ र चाहिँ यत्रो सङ्घर्ष गऱ्यौँ। आज त्यही कुहिएका आलुसँग महाकुहिएका आलु भएर आज त्यहाँ जुन आत्मसमर्पण गरेर गए, प्रतिक्रान्तिको चाहिँ लिडर बन्न गए, यो चाहिँ यसको पराकाष्ठ के हो त भन्दाखेरि आज कार्यकर्ताहरू, आज तपाईँको चाहिँ हामी जस्ता चाहिँ घाइते अपाङ्गहरू आज चाहिँ तडपिनुपर्ने, आज नेपाली जनताका अगाडि आतङ्ककारी हुनुपर्ने, हामी जुन हामीले चाहिँ न्यायोचित लडाइँ लडेका छौँ, समतामूलक समाज निर्माण गर्नको लागि हामी लडेका छौँ, आज त्यो लडाइँ केवल केही मुठीभर दलालहरूको लागि लडे जस्तो, केही मुठीभर चाहिँ फासिस्टहरूको लागि लडे जस्तो भएको छ। र हामीले लडेको व्यवस्थामा राज गरेका छन्, हामीलाई नै तपाईँको चाहिँ गाली गरेका छन्, हामीलाई नै आतङ्ककारी भनेका छन्, अझै हाम्रै लिएको व्यवस्थामा हालिमुहाली गरेका छन्।
हो
केही राजावादी गुन्डाहरू आतङ्ककारी बनिरहेका छन्, केही चाहिँ तपाईँको चाहिँ अवसरवादी कम्युनिस्ट भन्नेहरू चाहिँ तिनले हामीलाई आतङ्ककारी भनिरहेका छन्।
हो
यही हामीले लिएको चाहिँ आतङ्ककारीले लिएको व्यवस्थामा, आतङ्ककारीले लिएका चाहिँ सिस्टममा खाएर हालिमुहाली गरेर आज अरबौँ सम्पत्ति कमाएका छन्।
हो हो
र फेरि पनि तपाईँको नेपाली जनताका छोराछोरीहरूलाई तपाईँको चाहिँ फेरि पनि सपना देखाउने, तपाईँको मार्ने, हाम्रो रगतमाथि खेल्ने जुन खालको चाहिँ परिपाटी नेपालको राजनीतिमा चलिरहेको छ, यो अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर घोषणा गरेका छन्।
हो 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 हिजो मात्रै
यो पनि दलालहरूको अखडा हो। हिजो मात्रै जुन माधव नेपाल, तपाईँको चाहिँ प्रचण्ड लगायतका चाहिँ 10वटा पार्टी मिलेर चाहिँ जो बनाएका छन्, यो जनभ्रष्टहरूको ठुलो चाहिँ घर हो।
हो प्रचण्ड हो जनमुक्ति सेना यो प्रति आपत्ति हो।
यो आपत्ति हो। यो माओवाद छोडेर चाहिँ गरिने एकता भनेको यो आत्मसमर्पण हो,
हिजो जुन माओवादको पक्षमा चाहिँ तपाईँहरू त्यो विचारमा लेस भएर गणेशपुरमा भर्खरै हामीले कुरा गऱ्यौँ नि, गणेशपुर जस्ता दर्जनौँ लडाइँहरूमा तपाईँहरूलाई रगत पसिना बगाउनु भयो, सहयोद्धाहरू गुमाउनु भएको छ।
रगत बगाएको होइन। हो त। जित लगायत हजारौँ शहीदहरूको रगतले यिनलाई चियानबाट लिएर पनि यिनलाई कारवाही गर्छ, यिनलाई चियानबाट लिएर चाहिँ कारवाही गर्छ, शहीदको रगतले पोल्छ।
हो हो आज माओवादी भन्ने शब्द नै नरहने भयो सर।
माओवादी भन्ने शब्द नै नरहने वातावरण बनायो नि त म्यान लिडरले। त्यसैले मैले भन्छु, म्यान लिडर जो कमरेडले जनयुद्धको क्रान्तिको नेतृत्व गर्नुभयो, अहिले प्रतिक्रान्तिको नेतृत्व पनि कमरेड प्रचण्डले गर्नुभएको छ क्या, गर्नुभएको छैन?
हो हो ए एकपटक फेरि बनाउनु सर यसलाई। हो
जनयुद्धको नेतृत्व पनि कमरेड प्रचण्डले गर्नुभयो।
हो
र अहिले यो प्रतिक्रान्तिको नेतृत्व, यो प्रतिगमनको नेतृत्व, यो अस्तव्यस्तको नेतृत्व सबै कमरेडले प्रचण्डले गर्नुभएको छ।
ए
यो कुरा हामी आम जनमुक्ति सेनाका कमरेडले, यो मेरो भनाइ होइन, यो सम्पूर्ण यो चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेना अहिले ठाउँ ठाउँमा छरिएर बसेका जनमुक्ति सेनाको चाहिँ आक्रोश हो।
हो
यो आक्रोश नेपाली जनताका छोराछोरीलाई मारेर, नेपाली जनताका छोराछोरीको रगतमाथि खेलेर आज तपाईँको चाहिँ वर्षको पार्टीका नाम बदल्ने, नामले के हुन्छ?
हो
काम बदल्नुहोस् न, व्यवहार बदल्नुहोस्, सिद्धान्त बदल्नुहोस्।
हो व्यवहार बदल्नु।
तपाईँको नाम बदलेर नामले परिवर्तन हुन्छ। तपाईँको पार्टीको नाम चोर राख्नु न, नचोरे त भइहाल्यो नि।
हो
राम्रो काम गर्नुहोस्, चोरलाई कारवाही गर्नुहोस्।
हो
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी चोर पार्टी भनेर राख्नुहोस्, तर काम चोरहरूलाई समाएर कारवाही गर्न राख्नु न।
हो
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी भ्रष्टाचारी पार्टी भनेर राख्नु न तपाईँ, तर काम भ्रष्टाचारलाई कारवाही गर्ने पार्टी राख्नु। नामले बिगार्छ र नामले गर्ने हो यहाँ क्रान्ति। आज नेपाली क्रान्ति निकै नेपाली कम्युनिस्ट पार्टी भनेर राखेर चाइनिज कम्युनिस्ट पार्टी भनेर जस्तै चाहिँ कसैको सिको गरेर क्रान्ति हुने हो र यहाँ परिवर्तन हुने हो र?
अहिलेको यो
प्रचण्ड कमरेडले क्रान्तिको नेतृत्व गर्दै गर्दा र आज क्रान्तिकारी आन्दोलन अप्ठ्यारोमा पर्दा, क्रान्तिकारीहरू आज अप्ठ्यारोमा पर्दा, आज हामीले ल्याएको रिभोल्युसन अप्ठ्यारोमा पर्दाखेरि खोइ जाग्नु पर्दैन? जीवन बलिदान दिन तयार भएका योद्धाहरू छन्, मर्न र मार्न तयार भएका योद्धाहरू छन्।
हो
ती योद्धाहरू आज गणेशपुरबाट बचेका योद्धाहरू छौँ हामी।
हो
आज हामी मर्न फेरि पनि तयार छौँ हामी।
तर के सोचेको के भयो होइन सर?
हाम्रो नाफाको जिन्दगी हो यो, हाम्रो नाफाको जिन्दगी हो यो।
हो
आज न हामीले चाहिँ त्यो बेला बुर्जुवा शिक्षा भनियो, त्यो बेला न हामीलाई पढ्न लगाइयो, न हामीलाई पढ्न दियो, नेपाली जनताका छोराछोरीलाई बङ्गु बनाइयो, पढ्न दिएन।
हो बन्दुक बोकाइयो,
अहिले बन्दुक बोकाइयो। त्यो बन्दुक बोकाएका मान्छेहरूका चाहिँ आज पढ्न लेख्न नपाएका मान्छेहरू आज कसरी तडपिरहेका छन्, तिनले के खाएका छन्, तिनले आफ्ना छोराछोरीलाई कसरी हुर्काएका छन्, कस्तो अवस्था, काहाली लाग्दो अवस्था छ आज।
सोच्नुपर्ने यता थियो।
जनमुक्ति सेनाका कमरेडहरू आज तपाईँको चाहिँ कतिपय कमरेडहरू आज वेश्यावृत्ति गरेर आफ्ना छोराछोरी पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। जनमुक्ति सेनाका कमरेडहरू, घाइते कमरेडहरू,
हो खाडीमा हुनुहुन्छ,
कोही कमरेडहरू आज तपाईँको चाहिँ 45 डिग्रीको चाहिँ तात्करमा चाहिँ खाडी मुलुकमा काम गर्नु परिरहेको छ,
त्यो पनि बमका छर्राहरू शरीरमा बोकेर।
छर्रा बोकेर घाइते जीवन बिताएर तपाईँको घाममा तरर पसिना आएको बेला आफ्नो घाउ पोल्छ, चिसोमा कटकट कटकट खाइन्छ। यी घाउहरूलाई चाहिँ मेटाउन नदिँदै फेरि जुन खालको माओवाद छोडेर तपाईँको जुन अहिले चाहिँ उहाँले चाहिँ एकता गर्नुभएको छ, यो भ्रष्टहरूको एकता हो।
हो यो जनहितमा छैन।
यो जनहितमा छैन। यो टाउका टाउका मिलेर हुन्छ। एकता भनेको तपाईँ चाहिँ माथि दुई चारजना टाउकेहरू मिलेर एकता हुन्छ। मान्छेको जनताको मन मिल्नु पर्दैन, तल भावना मिल्नु पर्दैन, तल कार्यकर्ताको भावना जोडिनु पर्दैन, जिल्ला जिल्लाका कार्यकर्ताको भावना जोडिनु पर्दैन।
हो हो हो
अनि यिनीहरूले टाउका जोड्दैमा यिनीहरूको हुबी मानिदिनु पर्ने, यिनले कंस कति राम्रो काम गरेर यिनको हुबी मार्छन् मान्छेले। अनि त्यहाँ तपाईँको चाहिँ आफू नेतृत्वमा बस्नै पर्ने, क्षमता भएको मान्छेले नेतृत्वै गर्नुपर्छ, अध्यक्षै हुनुपर्दैन।
हो
क्षमता भएकोले त सल्लाहकार भएर बसे पनि हुन्छ क्यारे।
हो
छोडिदिनु न, छोडिदिनुहोस्।
हो
अनि आज चाहिँ प्रभाकरले भनेको कुरा ठिक छ। त्यो प्रभाकरले भनेको कुरा के ठिक छ भन्नुहुन्छ भने उहाँले भनेको कुरा, उहाँले एउटा खालको चाहिँ कुनै एमालेसँग मिल्ने कुनैसँग मिल्ने हो भने त त्यो हाम्रो लागि त्यो ठिक छैन।
हो
तर वास्तवमा आज प्रभाकरले भनेको कुरा के हो भने माओवाद छोडेर तपाईँको चाहिँ केही एकताको नाममा बिना भनौँ न जति तपाईँको चाहिँ घोटे पनि बालुवालाई घोटेर घिउ आउने हो र लाउने आउने हो र त्यहाँ।
हो हो
त्यो अहिलेको समाजवादी मोर्चा जो गरेर त्यहाँ एकता गरेका छन्, त्यो बालुवामा तपाईँको घोटिकन त्यो तेल निकाल्छु भने जस्तो बालुवालाई पेलेर तेल आउँदैन, आउने त तपाईँको तोडीलाई तेल आउने हो नि त। त्यसो भए अहिलेको एकता भनेको यो बालुवालाई घोटिकन तेल निकाल्छु भने जस्तो कुरा मात्रै हो। यो कुनै पनि परिणाम आउने एकता होइन। यो दलाल दलाल मिल्ने, हामी शक्तिशाली भयौँ, अब एकपटक हामीलाई 2/3 मत दिनुहोस्, त्यसपछि हामी देश पुरै उथल पुथल बनाउँछौँ र चाहिँ सिङ्गापुर बनाउने भन्ने, तर श्रीलङ्का बन्ने भयो यहाँ। चिज त त्यो हो नि त। त्यसैले कुरा के हो भने माओवादी, समग्र माओवादीका नेताहरूलाई म यही तपाईँको च्यानलबाट म के भन्न चाहन्छु भने शहीदहरूको रगतले तिमीहरूलाई नष्ट गर्नेवाला छ, तर तिमीहरूको 3 पुस्तासम्म राम्रो हुनेवाला छैन। 3 पुस्तासम्म राम्रो हुँदैन माओवादी नेताहरूलाई। शहीदको रगतले पोल्नेछ, जलाउनेछ, नष्ट गर्नेछ। किन गर्नेछ? आज हामी बाँचेका जनमुक्ति सेनाका योद्धाहरूले आज एक छोरा एक छोरी प्रत्येकले पाएका छन्, जन्माएका छन्। ती शहीदहरू त्यहाँ जन्मिसकेका छन्। त्यो शहीदहरू गइए अब यी जनमुक्ति सेना सिद्धिगए भन्ने नसोचे हुन्छ। हाम्रो विद्रोही रगत, हाम्रो नसा नसामा विद्रोही रगत छ। ती शहीदहरूको त्यो रगतले सिन्चिएको रगत छ हामीसँग। त्यही रगतबाट जन्मेका छोराछोरी छन्। ती शहीदहरू त जन्मिसकेका छन्। अब यो कुरा बुझ्नुपर्छ। जुन हामीले त्यो बेला चाहिँ विवाह गरेका थिएनौँ लड्दाखेरि, त्यो बेला ज्यान्जी थियौँ। अहिले प्रत्येकका घरमा एक एकवटा छोरा एक एकवटा छोरी सबैका घरमा जन्मेका छन्। ती सबै यही तपाईँको चाहिँ ती सबैलाई के ती जन्मेका बच्चा बच्चीलाई के बुझ्नु पऱ्यो भने अहिलेका यी दलालहरूले र यी चाहिँ हाम्रा चाहिँ माओवादी भन्ने चाहिँ तपाईँको गद्दार नेताहरूले माओवादीमा जनताको छोराछोरीलाई सपना देखाएर आफ्नो मतलब गर्ने गद्दार नै हुन्छ। त्यो जनताका छोराछोरीलाई एउटा सपना देखाएर अर्को फटा फासिस्टसँग अथवा गैर क्रान्तिकारीहरूसँग गैर कम्युनिस्टहरूसँग चाहिँ एकता गर्छु र म ठुलो पार्टी बन्छु भनेर चाहिँ त्यो जनताका एजेन्डालाई छोड्ने, जनताका छोराछोरीका कुरालाई छोड्ने मान्छे त्यो गद्दार नै हुन्छ। त्यसो भएको हुनाले अहिले यो गद्दारीको बेला होइन, यो एकताबद्ध भएर हुने बेला हो। हाम्रो आह्वान जनमुक्ति सेनाको तर्फबाट र म नेकपा बहुमतको केन्द्रीय सदस्यको तर्फबाट म के आह्वान गर्न चाहन्छु भने खबरदार, म भन्छु, मेरो पार्टीभित्र पनि भन्छु, म बसेको ठाउँमा पनि भन्छु, सबै क्रान्तिकारी शक्तिहरू, सबै जनयुद्ध लडेका माओवादीहरू सबै एक ठाउँमा आएर नेपालको रिभोल्युसन जुन गलत बाटोमा जानु खोजिरहेको छ, जुन प्रतिगमनतिर जानु खोजिरहेको छ, जुन तपाईँको चाहिँ प्रतिक्रियावादीहरूले चाहिँ यसलाई हाइज्याक गरेर चाहिँ हाम्रो जनयुद्धलाई, हाम्रो लिएको परिवर्तनलाई केही पनि होइन, यो सबै चाहिँ आतङ्क थियो, आतङ्कवादी गतिविधि थियो भन्ने जुन बनाउँदैछन्, यसलाई रोक्नको लागि सम्पूर्ण क्रान्तिकारी शक्ति र जनयुद्ध लडेको शक्ति, एमाले, काङ्ग्रेस, माओवादी कतै पनि होइन कि सबै जनयुद्ध लडेको शक्ति एकताबद्ध भएर एकपटक नेपालको अधुरो क्रान्ति सम्पन्न गर्ने जिम्मेवारी हाम्रै काँधमा छ र हामीले नै गर्नुपर्छ। अब अरूले कसैले गर्दैन। अरू सबै अवसरवादका भाँडो हुन्, अवसरवादका ठेकेदार हुन्। ती अवसरवादका ठेकेदारहरूसँग अवसरको लागि चाहिँ पार्टी एकता गरेर यो चाहिँ जुन यथास्थितिमा देशलाई फेरि फेरि गोलचक्करमा हाल्ने जुन चेष्टा गरिँदैछ, यो जनमुक्ति सेनाको तर्फबाट र चाहिँ म पूर्व लडाकुको तर्फबाट र चाहिँ हाम्रो पार्टी केन्द्रीय सदस्यको तर्फबाट म चाहिँ यो मान्ने छैन। यो व्यवस्था फेल भइसक्यो। यो व्यवस्था पूर्ण रूपमा चाहिँ संविधान चेन्ज गरेर, अन्तरिम संविधान जारी गरेर नेपालको चाहिँ तपाईँको चाहिँ वास्तविक जनसंविधान लादेर तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन निर्वाचनको कुरा आइरहेका छन् त्यो गरिनुपर्छ र चाहिँ जनताको व्यवस्था चाहिँ सुव्यवस्थित गर्नुपर्छ र चाहिँ जनताका समस्या आज तपाईँको चाहिँ 11-12 पढिसकेपछि सर्टिफिकेट समाएर चाहिँ खाडी जानुपर्ने अवस्था जो छ, यो समस्यालाई हल गर्नको लागि स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क हुनुपर्छ र रोजगारको ग्यारेन्टी नेपालमा हुनुहुन्छ, कल कारखाना उद्योगहरू सञ्चालन गर्नुपर्छ र नेपालको स्वाधीनता, नेपालको तपाईँको चाहिँ भनौँ न राष्ट्रियता जगाउनुपर्छ र नेपाली युवालाई, नेपालीलाई म नेपाली हुँ भन्दा गर्व गर्ने चाहिँ एउटा उच्च नैतिकता भएको नेपाली बनाउनुपर्छ र नेपाली जनताका सपनाहरू अबको गर्ने क्रान्तिले मात्रै रिभोल्युसनलाई पुरा गर्छ। टुटफुट विभाजनले त केही शर्ती भाँडाहरू भरिने मात्रै हुन्। आफ्ना शर्ती भाँडा पुर्याउने र चाहिँ आफ्नो शर्त लुट मचाउनको लागि, आफ्नो अस्तित्व जगाउनको लागि गरिने एकता र गरिने तपाईँको टुटफुटले कुनै पनि जनताको हक र हितमा हुँदैन। यो एकता र टुटफुट कुनै वैचारिक धरातलमा छैन, यो शर्तको धरातलमा भएको कारणले गर्दाखेरि यो सबै जनतालाई भरम छड्ने खेती हो। यो पूर्ण रूपमा अन्त्य गरियोस् र चाहिँ शहीदहरू गणेशपुर लडेका हाम्रा महान वीर योद्धाहरूको रगतले पोल्नेछ। तिमीहरू सही बाटोमा लाग, माओवादी कमान्डरहरू, नेताहरू सही दिशा बोध गर। यो दलाल संसदीय व्यवस्था असफल भइसक्यो, तिमीहरूलाई यो कुरा पचेन, यो कुरा चाहिँ शहीदहरूको रगतले पनि मानिरहेका छैन क्या, यो व्यवस्थामा नजाऊ भनिरहेका छन् त। त्यसो भएको हुनाले शहीदहरूको रगतलाई साँची राखेर एकपटक सबै माओवादीहरू एकताबद्ध भएर दलाल व्यवस्थाका विरुद्धमा, भ्रष्ट व्यवस्थाका विरुद्धमा एकपटक जनमुक्ति सेना निर्माण गरेर जनताको सेना निर्माण गरेर, जनताको अदालत निर्माण गरेर यो दलाल व्यवस्थामा भएका अदालत पनि भ्रष्ट छन्, न्यायाधीशहरू पनि भ्रष्ट छन्। यहाँ चाहिँ तपाईँको उच्च ओहदामा रहेका चाहिँ मान्छेको छानबिन गर्छु भन्ने चाहिँ तपाईँको चाहिँ यो के भन्छ अख्तियार पनि महाभ्रष्ट छ, अख्तियारका प्रमुखहरू पनि महाभ्रष्ट छन्। यी सबै तपाईँको चेन्ज गर्नको लागि एउटा निर्णायक क्रान्तिको आवश्यकता छ। त्यो क्रान्ति माओवादीहरूकै नेतृत्वमा हुनुपर्छ र त्यो माओवादीकै नेतृत्वमा सम्पन्न हुनुपर्छ। त्यो सम्भव पनि माओवादीकै नेतृत्वमा भएको कारणले सबै माओवादीहरू एकताबद्ध हुनुपर्छ र सबै छरिएर रहेका जनमुक्ति सेनाहरू, घाइते अपाङ्गहरू, शहीद परिवारहरू सबै चाहिँ सबैका मन जसरी चाहिँ हामी एकजनाको खुट्टामा काँडो बिज्यो भने अर्कोजनाको खुट्टामा बिज्थ्यो, त्यो अवस्था फेरि पनि हुन्छ, त्यो अवस्था ल्याउनुपर्छ। अहिले जस्ता जस्ता समस्याहरू जुन छन्, आज जल्दा बल्दा समस्या छन्, आज तपाईँको चाहिँ मिटर बेसका समस्या छन्, आज तपाईँको चाहिँ लघुवित्तका समस्या छन्, बैङ्कका समस्या छन्। यी बैङ्कका सिओहरूका घरमा पनि अब चाहिँ तपाईँको चाहिँ बम हान्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँको सिओहरूको घरमा पनि अब बम हान्ने दिन आउँदैछन्। हेर्नुहोस्, त्यसमा उनलाई सिओहरू पनि खबरदार बनाएको छौँ हामीले। नेपाली जनताको सम्पत्ति हडाप्ने छुट सिओलाई छैन, खाइ नखाइ राखेका छन् सम्पत्ति। आज तपाईँको कर्णाली विकास बैङ्कको हेर्नुहोस् अवस्था, विभिन्न ब्याङ्कमा मैले भनिरहेको छु योभन्दा अगाडि पनि। त्यसो भए अहिले ब्याङ्कका कर्मचारी मिल्ने, जनताको सम्पत्ति हडाप्ने, लुटपाट गर्ने भइरहेको छ। यो लुटपाट तुरुन्तै बन्द गर्नको लागि आम जनयुद्ध गर्नुपर्छ। अब आम सशस्त्र जनयुद्ध गर्नुपर्छ या चाहिँ दीर्घकालीन जनयुद्ध गर्नुपर्छ। यो हामी छलफल गरेर माओवादी शक्तिहरू सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र सबै छरिएर रहेका जनमुक्ति सेनाहरू पनि फेरि बलिदान दिन तयार हुनुपर्छ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हस् शक्तिजी, आज लामो समयपछि भेटघाट भयो र निकै अहिले पछिल्लो समयको यो राजनीतिक गतिविधिको विषयमा र गणेशपुरको विषयमा आफ्ना मनभित्रका कुराहरू हामी मार्फत सेयर गर्नुभयो। यो आज तपाईँ व्यस्त हुनुहुन्थ्यो, पार्टीको सिलसिलामा, पार्टीको कामको सिलसिलामा कतै जाँदै हुनुहुन्थ्यो, समय उपलब्ध गराइदिनु भयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, धेरै धेरै धन्यवाद छ। समय।